चाहिँ हाम्रो अब बाजे बराजुहरूले अब कसरी आफ्नो यो जुन गोर्खा नाम छ, हुनु पनि अब सारा वर्ल्ड सारा विश्वमा नै अब गोर्खा जाति एउटा भनेपछि एउटा बहादुरीको यसमा चिनिन्छ।
गोर्खाको नाममा गाडी निकालेको थियो। र नेपालमा बियर, गोर्खा बियर नाम राखिँदा पनि नेपालका हाम्रा सन्तानहरूले त्यसको विरोध गरेनन्। भारतमा पनि जब यो फोर्स मोटर्सले गाडी निकाले गोर्खाको नाममा, त्यति बेला पनि त्यति आपत्ति भएन। हाम्रो जातिको नाम खुट्टामा हुनु हुँदैन। हाम्रो जातिको नाम चाहिँ लेखेको चाहिँ प्रत्येकको खुट्टामा हुनु हुँदैन। यसको मतलब झट्टभन्दा झट्ट यो जुत्ताको नामबाट हाम्रो खुकुरी र गोर्खा लेखेको शब्द हटेको हुनुपर्छ।
हेलो एभ्रिवान, नमस्ते। हजुरहरू सबैजनालाई स्वागत छ हाम्रो पेज हाम्रो च्यानलमा है। र साथीहरू, विशेष आज चाहिँ यो म विशेष नेपाली गोर्खाहरूको लागि चाहिँ यो भिडियो लिएर आएको छु। र आजभन्दा चाहिँ मैले 12-13 दिन अगाडि चाहिँ हाम्रो विनय सरले चाहिँ एउटा है दार्जिलिङ हिमालय च्यानल युट्युबमा चाहिँ एउटा भिडियो हाल्नुभएको रहेछ र त्यो भिडियो चाहिँ मलाई एकदमै अब राम्रो लाग्यो कि हाम्रो गोर्खे जुन चाहिँ नाम छ, हामीले जुन हाम्रो पिता पुर्खाहरूले हाम्रो यो जुन गोर्खे नाम कमाएको छ है, र त्यसलाई चाहिँ अहिले धेरै नै अब ब्रान्डको रूपमा एउटा मिसयुज भएर चलाइरहेको रहेछ है। र यो चाहिँ अब त्यस्तो हुनु हुँदैन भनेर चाहिँ हाम्रो सरले एउटा भिडियो सार्वजनिक गर्नुभएको छ, यो भिडियो हाल्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र है अब चाहिँ अति नै भयो, गोर्खा चाहिँ कुनै अब ब्रान्ड होइन होइन। आजकल चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ के भइरहेको छ भनेर हेर्नु हो भने चाहिँ है, यो चाहिँ एकदमै अब हृदय विदारक र क्रोधित पार्ने कुरा हो नि त होइन। एउटा हाम्रो जाति एउटा ब्रान्डको रूपमा उयो गर्नु, गोर्खा नाम होइन अब रगत, बहादुरी, बलिदान र पुस्तादेखिको नै अब सङ्घर्षबाट कमाएको नाम हो यो। यो चाहिँ कुनै अब जुत्ता, अब बियर, कार र अनगन्ती अन्य उत्पादनहरूको लागि चाहिँ केवल अब ब्रान्ड लेखनको रूपमा चाहिँ प्रयोग भइरहेको छ अहिले चाहिँ है। म चाहिँ अब यो के कुरा चाहिँ अब स्पष्ट पार्न चाहन्छु भन्दाखेरि चाहिँ गोर्खा चाहिँ कुनै अब ट्याग होइन होइन, गोर्खा कुनै अब प्रविधि होइन, गोर्खा एउटा पहिचान होइन, एउटा विरासत, गर्व, हाम्रो पुर्खाले कमाएको गर्व र पीडाको प्रतीक हो गोर्खा चाहिँ। हाम्रो है पुर्खाहरूले आफ्नो नाम बोतलहरूमा, बुटहरूमा होइन थप्पा लगाउनुको लागि चाहिँ आफ्नो यो जीवनदान चाहिँ आफ्नो जीवन जुन बलिदानहरू दिएका छन्, यो चाहिँ उहाँहरूले त्यसै व्यर्थ दिएको चाहिँ होइनन् है। जो चाहिँ अब धेरै उत्पादनको लागि अब के भन्छ एउटा ब्रान्डको रूपमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ दिएको होइन है। यो चाहिँ हाम्रो नेपाली संस्कृति, गोर्खा संस्कृतिको एकदमै अनादर हो होइन। यो पहिचान भनेको शोषण हो। हामी अब यो चाहिँ हामी चाहिँ अब यस्तो हुँदाखेरि चाहिँ हामी गोर्खा जातिहरू चाहिँ चुप लागेर चाहिँ अब बस्नु हुँदैन। म गोर्खा समुदायको सबै मेरो दाजुभाइहरू, दिदीबहिनीहरू जतिजना पनि हुनुहुन्छ, युवाहरू है, सबैजनालाई चाहिँ यही नै अपिल गर्न चाहन्छु कि है अब चाहिँ हामी सबैजना उठ्नुपर्छ, बोल्नुपर्छ है, हाम्रो जुन हक अधिकार छ त्यो चाहिँ फिर्ता लिनुपर्छ है। संसारलाई नै अब थाहा होस् न होइन, थाहा दिनुपर्छ कि हाम्रो पहिचान चाहिँ के हो, हाम्रो पहिचान चाहिँ कुनै बिक्रीको लागि होइन, कुनै ब्रान्डको लागि चाहिँ होइन भनेर चाहिँ अब हामी सबैजना चाहिँ एक अर्कासँग जुट भएर चाहिँ हामी सबैजना गोर्खा जातिहरू चाहिँ अगाडि आउनुपर्छ। र साथीहरू अब चाहिँ है ढिलो नगरिकन हामी जुन भिडियो छ त्यो भिडियोतर्फ लागौँ है। तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया हेर्नु, जनाउनु के कस्तो रहेछ हो होइन भनेर चाहिँ अब मसँगै है भिडियो हेर्नुतर्फ लागौँ।
प्रसिद्ध जाति, हाम्रो जातिलाई एक निडर अनि लडाकु जातिको रूपमा विश्वले मान्दछन्। हाम्रा पूर्वजहरूको कारण र आज पनि हाम्रा गोर्खे सन्तानको कारण हामी विश्वमा चिरपरिचित जाति हौँ। अनि हामी एक स्वाभिमानी जाति भएकोले गर्दाखेरि हाम्रो यो वीरताको गाथा सुन्दा हाम्रो छाती फुलेर आउँछ। तथापि हामी भन्ने गर्छौँ, हामी वीर मात्र होइनौँ, बुद्धिमान पनि छौँ भन्छौँ। आज समय आएको छ, हामी वीर छौँ अनि बुद्धिमान पनि छौँ भन्ने पनि हामीले परिचय दिन आवश्यक छ। कारण मैले विगतमा उद्योग धन्दा उद्योगपतिहरूले हाम्रो जातिको नाम लगाएर मार्केटमा, बजारमा उनीहरूको प्रोडक्ट हाम्रो जातिको नाममा ल्याएर बिक्री गरेको देखेका छौँ। त्यसको एउटा ज्वलन्त उदाहरण नेपाल राष्ट्रमा, नेपाल देशमा गोर्खा बियर भन्ने नामक एउटा मदिरा छ, जहाँनिर गोर्खा सोल्जरको, गोर्खा सिपाहीको नक्सा छ अनि उनीहरूले गोर्खा राखेको छ, गोर्खा बियर भनेर राखेको छ। सो नेपाल देशमा त्यो बियर एउटा चलेर आएको छ। बियरमा पनि हाम्रो जात टाँसिएको छ। त्यो पछाडि केही वर्ष अगाडि भारतको फोर्स मोटर्सले एउटा जिप निकालेको थियो, तपाईँलाई याद छ कि खुकुरीको साइन गरेर, यसरी खुकुरीको साइन गरेर गोर्खा भनेर मुम्बईबाट फोर्स मोटर्सले एउटा गोर्खाको नाममा गाडी निकालेको थियो। र नेपालमा बियर, गोर्खा बियर नाम राखिँदा पनि नेपालका हाम्रा सन्तानहरूले त्यसको विरोध गरेन। अनि भारतमा पनि जब यो फोर्स मोटर्सले गाडी निकाल्यो गोर्खाको नाममा, त्यति बेला पनि त्यति आपत्ति भएन। तर आज म तपाईँलाई यस्तो भन्न चाहन्छु कि हाम्रो जातिको नाम खुट्टामा हुनु हुँदैन। हाम्रो जातिको नाम चाहिँ लेखेको चाहिँ प्रत्येकको खुट्टामा हुनु हुँदैन। यसको मतलब हालैमा गुरगाउँ स्थित, भारतको गुरगाउँ स्थित, हरियाणाको गुरगाउँ स्थित एउटा कम्पनी छ craft and glory. So company craft and glory company, जसको मालिक हुनुहुन्छ रोहित आनन्द, उहाँको कम्पनीले क्राफ्ट एन्ड ग्लोरीले, यो हुनु त अमेरिकाको एउटा कम्पनीसँग उनीहरूको टाइअप छ, तथापि यो जुन गोर्खा नाम गरेको उहाँको प्रोडक्ट छ,
र साथीहरू है, यहाँनिर चाहिँ अब मलाई पनि बोल्नु मन लाग्यो। सरले भनिहाल्नु भएको छ कि अब कसरी चाहिँ हाम्रो अब बाजे बराजुहरूले अब कसरी आफ्नो यो जुन गोर्खा नाम छ, हुनु पनि अब सारा वर्ल्ड, सारा विश्वमा नै अब गोर्खा जाति एउटा भनेपछि एउटा बहादुरीको यसमा चिनिन्छ होइन। तर अब यहाँनिर के अरे अब यसरी जुन नाम आफ्नो उयो पहिचान कमाएको थियो, यसरी अहिले जुन ब्रान्डको रूपमा चलाइरहेको छ, अब जस्तै गोर्खा बियर भयो, त्यति बेला पनि अब नेपालको उयसहरूले अब नेपालीहरूले नै कुनै अब आपत्ति जनाएन। त्यसरी नै अब इन्डियामा पनि त्यो गोर्खा भन्ने त्यो उयो गाडी निकाल्यो होइन, जिप निकाल्यो, त्यतिमा पनि अब कसैले उयो विरोध जनाएन। तर इभन अहिले अब आएर यसरी एउटा हाम्रो गोर्खे उयसलाई चाहिँ अब यसरी खुट्टाको जुत्ताको रूपमा कसैको खुट्टा मुनि राखेर होइन राख्नु भनेको अब एउटा जुत्ता खुट्टामा लाउने जुत्ताको नाम पनि गोर्खा, त्यो पनि अब खुकुरीको साइन दिएर यो खुकुरी हाम्रो खुकुरी यो जुन छ यो त हाम्रो गोर्खाहरूको सान हो नि त होइन, पहिचान हो। तर अब यसरी आज आएर यसरी एउटा खुट्टामा जुत्तामा अब यसरी गोर्खाको यो उयो राख्नु चाहिँ एकदमै अब एकदमै हामी गोर्खे जातिहरूको लागि चाहिँ एकदमै राम्रो कुरा होइन, एकदमै हृदय विदारक कुरा हो यो चाहिँ, एकदमै अब मुटुमा लाग्ने, आफ्नो मुटुमा आफ्नो दिमागमा लाग्ने कुरा हो। र यो चाहिँ एकदमै मलाई पनि मन परेन, सायद अब तपाईँहरूलाई पनि उयो भयो होला है, मलाई पनि एकदम उयो लागेन। यो भन्नुहुँदैछ सरले हरियाणाको गुडगाउँमा जुन चाहिँ क्राफ्ट एन्ड ग्लोरीको छ त्यसले निकालेको भनेर भन्नुहुँदैछ है। र यो हाम्रो एकदम गोर्खाहरूको लागि चाहिँ एकदमै अपमानजनक उयस हो, यसरी उयो गर्नु चाहिँ है एकदमै राम्रो होइन। यसलाई हेरेर पनि अब हामीले हाम्रो गोर्खाहरूको भविष्यलाई चाहिँ अब बुझ्नु सक्छौँ कि पछि गएर के चाहिँ हुन्छ हाम्रो उयोसँग भनेर है। सुनौँ अब सरले के भन्नुभएको छ।
त्यो सब प्रोडक्ट चाहिँ इन्डियन कम्पनीबाट भएको छ, क्राफ्ट एन्ड ग्लोरी। अनि यसको मालिकको नाम हो रोहित आनन्द। अनि यसको इन्डस्ट्री अनि हेड अफिस नै गुरगाउँ हो, दिल्लीको नजिक हरियाणाको गुरगाउँ हो। तपाईँलाई मैले यो भिडियोसँग म एउटा फोटो पनि हालिदिन्छु, बियरको पनि हालिदिन्छु, फोर्स टेनले निकालेको गाडीको निकालिदिन्छु। तर यो जुन चाहिँ प्रोडक्ट क्राफ्ट एन्ड ग्लोरी गुरगाउँले निकालेको छ, मिस्टर रोहित आनन्द यसको मालिक हुनुहुन्छ, जुत्तामा निकालेको छ, जुत्तामा खुकुरी छ अनि हाम्रो गोर्खा लेखेको छ। अब हामी जाति चाहिँ गोर्खा चाहिँ अर्को जुत्तामा लाग्ने हो।
त्यही त।
कुनै कम्युनिटीको नाम, कुनै कम्युनिटीको जातको नाम अन्डरगार्मेन्ट्स, जुत्ता चप्पलमा लेखेको अहिलेसम्म तपाईँले पाउनु भएको छ, हाम्रो चाहिँ किन लेख्दैन लेख्यो यो? यसको म घोर आपत्ति जनाउँदैछु, जनाउँछु। अनि तपाईँहरूले पनि यो मेरो भिडियो आइसकेपछि प्रत्येक स्वाभिमानी गोर्खाले यसको विरोध गर्नुहोस्। हामी जुत्तामा लेखिने गोर्खा जाति होइन। र हामी कतिजना हामी मिलेर आज बिहान मात्रै सल्लाह भयो, हामी दिल्लीको हाइकोर्टमा क्राफ्ट एन्ड ग्लोरी अनि मिस्टर रोहित आनन्दको विरुद्धमा हामी केस फाइल गर्दैछौँ। झट्टभन्दा झट्ट यो जुत्ताको नामबाट हाम्रो खुकुरी र गोर्खा लेखेको शब्द हटेको हुनुपर्छ। र आज म विश्वको गोर्खा जाति, विशेष गरेर भारतको गोर्खा जातिको सबै राजनीतिक नेतृत्वहरू, जनप्रतिनिधि, सामाजिक सङ्घ संस्थाहरूलाई म यो नम्र निवेदन गर्न चाहन्छु कि क्राफ्ट एन्ड ग्लोरी गुरगाउँको अनि रोहित आनन्दको अगेन्स्टमा हामीले यो एउटा अभियान चलाउँ ताकि हाम्रो जातिको नाम जुत्तामा नआओस्, हाम्रो जातीय एउटा हतियार खुकुरी त्यहाँ जुत्तामा आएको हुनु हुँदैन। यो हामीलाई चोट पर्छ, हामीलाई यहाँ चोट पर्छ, यहाँ चोट पर्छ। र यो तपाईँहरूको लागि मैले छोटो जानकारी दिनको निम्ति यो मैले आफ्नो भिडियो बनाइदिएँ अनि तपाईँहरूको अगाडि म प्रसारित गरिरहेको छु। साथै तपाईँलाई यो जुत्ताको कम्पनीसहित जुत्ता पनि को नक्सा पनि म यो भिडियोसँग तपाईँहरूलाई हालिदिन्छु। साथसाथै योभन्दा अगाडि नेपालमा जुन बियर निस्क्यो त्यसको पनि हालिदिन्छु नक्सा। साथसाथै फोर्स मोटर्सले निकालेको गोर्खा जिपको पनि हालिदिन्छु। यो तिनवटा आइटम छ र तिनवटामा विशेष गरेर आज हामीलाई घात परेको, मलाई घात परेको चाहिँ यो गोर्खा लेखेको शब्द र गोर्खाको जातीय खुकुरी, हतियार खुकुरी चाहिँ कसैको जुत्तामा पर्छ। अब जुत्तामा लेख्न थालिसक्यो भनेपछि हामीलाई कस्तो हेयको दृष्टिकोणले हेरिरहेको रहेछ, कस्तो मानसिकता रहेछ भन्ने कुरो चाहिँ हामीले अब बुझ्नुपर्छ र यसको घोर प्रतिवाद गर्नुपर्छ भन्ने तपाईँहरूलाई नम्र निवेदन गर्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु।
र है साथीहरू, भिडियो हेरिहाल्नु भयो होला, तपाईँहरूलाई के कस्तो लाग्यो है। र यो चाहिँ हामी गोर्खे जातिको लागि चाहिँ एकदमै महत्त्वपूर्ण, हामी इन्डियन भारतमा बसेको गोर्खाहरूको लागि झन् एकदमै अब उयो हो हाम्रो जुन जाति, जुन अब आउँदा आउँदा अब खुट्टाधरिमा पनि, अब जो खुट्टाको जुत्ताधरिमा पनि हाम्रो जातलाई एउटा उयसलाई होइन, अब हाम्रो नाम युज गरेर यो त एकदमै हामीलाई एकदम थिचेकै हो नि त। कस्तो अब मानसिकता होला भन्नुहोस् त। हाम्रो जाति त यसरी नै चाहिँ अब यस्तै भयो भने चाहिँ हामी गोर्खाहरूलाई चाहिँ हेपिँदै हाम्रो अस्तित्व हराउँदै जान्छ। र यो चाहिँ सक्दोभर जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ, सक्दोभर यो भिडियो आइसकेपछि चाहिँ सरले भनेको जस्तै नै अब यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, जति हुनसक्छ त्यति सेयर गरिदिनुहोस्। र यो जुन चाहिँ हाम्रो नामलाई, गोर्खा नामलाई चलाएर जुन उयो गरिरहेको छ, युज गरेर जसरी यो अब ब्रान्डहरूले मिसयुज गरिरहेको छ, त्यसको पनि घोर विरोध गर्नुपर्छ हामी सबैजनाले भनेर म चाहिँ यही नै भन्न चाहन्छु। हवस् त, धन्यवाद।